पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरुमा आज उपस्थित भइसकेको छु। तपाईहरुले हामीलाई प्रत्येक दिनको राशिफल हेर्दै आइराख्नु भएको छ र राशिफल साथसाथै आजको पञ्चाङ्ग, तिथि, मिति र आजको नक्षत्र, बार बेला के कस्तो रहेको छ र आजको शुभ समय कुन हो र अशुभ समय कुन हो भनेर तपाईहरुलाई मैले जानकारी दिँदै आएको छु। आज पनि यी यावत कुराहरू लिएर म तपाईहरुमा आज उपस्थित भएको छु। तपाईहरुको 12वटा राशि, त्यसमध्ये तपाईको एउटा अवश्य पनि हो, त्यो राशिले कस्तो फल लिएर आएको छ, त्यसैगरी आजको राम्रो समय कुन छ र नराम्रो समय के हो तपाईहरुलाई म जानकारी दिनेछु। आज कुनै नयाँ काम अथवा नयाँ यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईहरुले कता फर्किएर अथवा कुन समय तपाईहरुको लागि राम्रो छ ती सम्पूर्ण कुराको जानकारी यसै कार्यक्रम मार्फत म दिनेछु। र अब सुरु गर्छु आजको पञ्चाङ्ग। आज 2076 साल श्रावण महिनाको 13 गते सोमबार रहेको छ। तदनुसार 2019 जुलाईको 29 तारिक आज हो। त्यसैगरी चान्द्रमास अनुसार श्रावण कृष्ण पक्ष द्वादशी तिथि दिउँसो 2:01 सम्म, त्यस पछाडि त्रयोदशी तिथि लाग्नेछ। त्यसैगरी आर्दा नक्षत्र रहनेछन्, मृगशिरा नक्षत्र रहनेछन् भने व्याघात योग रहेको छ भने कौलवकरण रहेको छ। आज चन्द्रमा मिथुन राशिमा रहेको छ। चन्द्रमा मिथुन राशिमा रहने हुँदा चन्द्रमाको दिशा पश्चिम परेको छ। त्यसै कारण कुनै पनि यात्रा अथवा काम गर्दै हुनुहुन्छ भने तपाईँले पश्चिम अथवा दक्षिण फर्केर, यानि कि पश्चिमलाई दाहिने पारेर गरेको काम यात्राहरू शुभ हुनेछ। त्यसकारण पश्चिम अथवा दक्षिण फर्केर गरेको काम यात्राहरू आजको दिन राम्रो हुनेछ। त्यसै गरी काठमाडौँमा सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। र आजको बार बेला, आजको शुभ समय अथवा अशुभ समय के कस्तो रहेको छ त्यो पनि जानकारी दिन्छु। बिहान सूर्योदय 5:25 भयो। 5:25देखि 7:08 समय अमृत बेला रहेको छ। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरूको थालनी तपाईँहरूको लागि राम्रो हुनेछ। त्यसै गरी 7:08देखि 8:48 समय काल बेला रहेको छ, यो राम्रो मानिँदैन। 8:48देखि 10:29 समय शुभ बेला रहेको छ। यो शुभ बेलामा पनि महत्त्वपूर्ण काम अथवा यात्राहरूको थालनी गर्न सक्नुहुनेछ। र 10:29देखि 12:09 समय रोग बेला रहेको छ। यो रोग बेला राम्रो मानिँदैन। र 12:09देखि 1:49 समय उद्वेग बेला हो। यो उद्वेग बेला पनि राम्रो मानिएको छैन। त्यसै गरी 1:49देखि 3:30 समय चर समय हो। यो चर समयमा अस्थिर कार्यहरू गर्नको लागि शुभ मानिन्छ। यात्राहरू गर्नको लागि अथवा चाँडै फर्किन सक्ने यात्राहरूको लागि शुभ मानिन्छ। तर स्थिर कार्यहरू भने तपाईँहरूको लागि राम्रो मानिँदैन। र 3:30देखि 5:10 समय लाभ बेला रहेको छ। यो लाभ बेलामा पनि तपाईँहरूको लागि राम्रै हुनेछ भनेदेखि 5:10देखि 6:53 समय भने अमृत बेला रहेको छ। यो अमृत बेलामा पनि महत्त्वपूर्ण काम अथवा यात्राहरूको थालनी गर्न सक्नुहुनेछ। यो भयो तपाईँहरूको लागि पञ्चाङ्ग र आजको शुभ समय र अशुभ समय तपाईँहरूलाई मैले जानकारी दिएँ। यदि तपाईँहरूले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने यसलाई अपनाएर अगाडि बढ्नुभयो भने आउने दिन तपाईँहरूको लागि अझ सहज हुनेछ। तर तपाईँहरूको नियमित काम हो जुन हिजो पनि गर्नुभएको थियो र आज पनि गर्दै हुनुहुन्छ र भोलि पनि गर्नुहुनेछ भने तपाईँहरूले यो पञ्चाङ्ग अथवा यो आजको बार बेलालाई विचार गरिराख्नु पर्दैन। आफ्नो कामलाई मेहनतपूर्वक अगाडि बढाउनु भयो भने तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। र म तपाईँहरूलाई आजको राशि ले कस्तो फल लिएर आएको छ त्यो बताउने छु। सुरु गर्छु मेष राशिबाट। मेष राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। पराक्रम स्थानको चन्द्रमाले गर्दा तपाईँको लागि श्री प्राप्ति हुने योग छ भनेदेखि परोपकारी काममा पनि सरिक हुन सक्नुहुनेछ। परिवारबाट राम्रो साथ सहयोग पाउँदा मन खुसी हुनेछ। विशेष गरी वैदेशिक यात्रामा हुनुहुन्छ अथवा वैदेशिक लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि विशेष राम्रो देखाउँछ। त्यसै गरी आर्थिक व्यापार व्यवसायबाट पनि राम्रो मनज्ञ आफूलाई सफलतातर्फ उन्मुख गराउन सक्ने देखाउँछ मेष राशिलाई। दोस्रो राशि वृष राशि, तपाईँको बोली वचनमा आज विशेष मिठास थपिनेछ। बिग्रिएको सम्बन्धहरू सुधार गर्नको लागि आजको दिन एकदमै राम्रो छ भने फसेको रकम पनि उठ्न सक्ने देखाउँछ। तथापि आफन्तमा भने अलिकति थोरै केही मनमुटाव हुन सक्छ, अलिक सचेत रहनुहोला। विशेष गरी कुटुम्ब पक्षहरूबाट केही झैझमेलाहरू आउन सक्छ, अलिक संयमित भएर अगाडि बढ्नुहोला भने तपाईँले राम्रो गर्दा गर्दै पनि अरूले नराम्रो बुझिदिन सक्छन् वृष राशिको साथीहरूलाई। तथापि तपाईँले साहित्यिक र साङ्गीतिक माहौलमा भने रम्न सक्ने दिन देखाउँछ वृष राशिलाई।
तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूलाई आजको दिन राम्रो छ। तपाईँको राशिमा चन्द्रमा बसेका छन्, मन प्रसन्न हुनेछ। तपाईँको अरूलाई सहयोग गर्ने भावना बढेर जानेछ। तथापि केही खर्च पनि बढ्न सक्छ। तपाईँको नियमित काममा केही बाधा व्यवधानहरू आउन सक्छ, त्यसकारण अलिक सचेत भने रहनुहोला। विलासितामा अलिक मन जानेछ, अल्छी पनि केही बढ्नेछ। तथापि प्रेम सम्बन्धमा भने एकदमै राम्रो स्टेप अगाडि बढ्न सक्ने देखाउँछ भने तपाईँले कसैलाई प्रेम प्रस्ताव अथवा तपाईँप्रति प्रेम प्रस्ताव आउन सक्ने सम्भावना पनि देखाउँछ। जे प्रेमको मामला भने तपाईँको लागि राम्रै देखाउँछ। र चौथो राशि कर्कट राशि। समय त्यति राम्रो छैन कर्कट राशिलाई, अलिक सचेत रहनुपर्ने हुन्छ। विशेष गरी स्वास्थ्य स्थितिमा कठिनाइहरू आउन सक्छन्। यात्रा आदि कार्यमा समस्याहरू देखाउँछ। टाढाको यात्रा भरिसके नगर्दै राम्रो हुनेछ कर्कट राशिलाई। विशेष लेनदेनमा पनि अलिक सचेत रहनुहोला। तपाईँको आयभन्दा खर्च बढी हुन सक्छ आजको दिन। त्यसकारण आर्थिकको मामलामा र व्यापार व्यवसायमा पनि अलिकति संयमित भएर अगाडि बढ्नुहोला। नयाँ मानिसहरूलाई चाँडै विश्वास नगर्दै राम्रो हुनेछ कर्कट राशिले। र पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूलाई आजको दिन राम्रो छ। विविध स्थानबाट आर्थिक लाभ देखाउँछ। विशेष गरी व्यापार व्यवसाय तपाईँको फस्टाएर जाने देखाउँछ भने आत्मबल पनि बलियो हुनेछ। विगतमा गरेका कामहरूबाट राम्रो प्रतिफल सिंह राशिले आज पाउन सक्ने देखाउँछ। त्यसै गरी वैवाहिक सम्बन्धमा पनि राम्रो देखाउँछ भने परिवारलाई पनि तपाईँले लिड गरेर अगाडि बढ्ने योग देखाउँछ। तपाईँप्रति परिवार पोजिटिभ हुनेछ, जसले गर्दा तपाईँको काम कर्तव्यहरूमा केही बढेर जाने देखाउँछ। तथापि तपाईँ सफल हुनुहुनेछ। आफ्ना प्रतिस्पर्धीहरूबाट पनि अलिक जोगिएर अगाडि बढ्नुहोला। तपाईँलाई नराम्रो हो भन्ने मानिसहरू पनि केही सक्रिय हुन सक्छन्। त्यसले गर्दा तपाईँको इज्जतमा, तपाईँको नियमित काममा केही सामान्यतया बाधा व्यवधानहरू आउन सक्छ। तथापि त्यसलाई पछि पारेर अगाडि बढ्न सक्नुहुनेछ। र छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूको विशेष गरी कर्मस्थानमा रहने चन्द्रमाले गर्दाखेरि तपाईँलाई राम्रो हुनेछ। राज्य स्थान, राज्यबाट विशेष लाभ लिन सक्नुहुनेछ। सरकारी क्षेत्रतिर अगाडि बढ्दै हुन्छ अथवा सरकारी काम लिएर सरकारी अफिस कार्यालयमा जाँदै हुन्छ भने तपाईँको काम सहजै रूपमा सम्पादन हुन सक्नेछ भने नयाँ रोजगारको अवसरहरू पनि सिर्जना गर्न सक्ने देखाउँछ। विशेष गरी तपाईँको कर्मक्षेत्र आजको दिन बलियो छ। विगतमा गरेको कामहरूबाट पनि राम्रो प्रतिफल पाउने र आजको तपाईँको कडा मेहनतले पनि तपाईँलाई प्रशंसा योग्य मानिस बनाउने देखाउँछ। र सातौँ राशि तुला राशि। तुला राशि हुने साथीहरूलाई आजको दिन राम्रो छ। विशेष गरी धार्मिक परोपकारी काममा सामेल हुन सक्नुहुनेछ। तपाईँले आज सेवामूलक कार्यतिर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। मान सम्मान प्राप्तिको योग छ। तथापि प्रेम सम्बन्ध अथवा पारिवारिक सम्बन्धमा पनि केही समस्या उत्पन्न हुन सक्छ। अलिक समय सहित रहनुहोला। तपाईँको केही शङ्कालु स्वभावले गर्दा पनि सम्बन्धमा उतार चढाव आउन सक्छ। तथापि तपाईँको आकस्मिक लाभहरू हुने, तपाईँलाई चाहिँ चिट्ठाहरू पर्न सक्ने, नसोचेको ठाउँबाट आर्थिक लाभहरू हुन सक्ने भन्ने देखाउँछ। तुला राशिको साथीहरूलाई चाहिँ राम्रो हुने देखाउँछ। त्यसै गरी वृश्चिक राशि हुने साथीहरूलाई आजको दिन त्यति राम्रो छैन। विशेष गरी अष्टम स्थानको चन्द्रमाले गर्दाखेरि केही बाधा व्यवधानहरू ल्याउन सक्छ। अलिक सचेत रहनुपर्ने हुन्छ। वृश्चिक राशिको साथीहरूले एक पढाइमा समस्याहरू ल्याउन सक्छ। तपाईँको नियमित काममा पनि बाधा व्यवधानहरू आउन सक्छ। त्यसकारण अलिक सचेत भएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। विशेष गरी खानपानले गर्दाखेरि स्वास्थ्यमा कठिनाइहरू आउन सक्छ। त्यसकारण खानपानमा बढीभन्दा बढी सचेत रहनुहोला। आफन्तहरूमै केही मनमुटावको सिर्जना, मनमुटावको स्थिति पनि हुनसक्छ, जसले गर्दा आगामी दिनमा पनि केही नकारात्मक असर पर्न सक्छ। त्यसकारण अलिकति सचेत रहनुहुँदा तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी नौ राशि रहेको छ धनु राशि। धनु राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी प्रेम सम्बन्धमा तपाईँको लागि राम्रो देखाउँछ। तपाईँले मन पराएको मान्छेहरूलाई अझ नजिक पार्न सक्नुहुनेछ र नयाँ स्थानको भ्रमणको योग पनि देखाउँछ तपाईँको लागि। तथापि खर्च भने केही बढ्न सक्छ। तपाईँले आर्थिकजन्य काममा भने अलिक सचेत रहनुहोला। अरूलाई सहयोग गर्ने स्वभावको कारण तपाईँ आफै पनि पछि पर्न सक्ने हुनुहुन्छ, सक्ने देखाउँछ। तथापि तपाईँको मन भने खुसी नै देखिन्छ। विशेष गरी प्रेम सम्बन्ध, पारिवारिक अवस्था विशेष सुदृढ हुनेछ भनेदेखि कर्मक्षेत्र सामान्यतया केही सुधार हुँदै अगाडि बढ्ने देखाउँछ। र दशौँ राशि रहेको छ मकर राशि। प्रतिस्पर्धीहरू अलिक सक्रिय हुनेछन्। तपाईँलाई प्रतिस्पर्धीहरूले गर्दा काममा केही बाधा व्यवधान हुनसक्छ। समय त्यति राम्रो देखाउँदैन, अलिक संयमित हुनुहोला। अत्याधिक आत्मविश्वासको कारण पनि काम बिग्रिन सक्छ। त्यसकारण अलिक नजानेको जस्तो भएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। र अभिभावक र आफूभन्दा मान्यजनको सल्लाह लिएर गरेको काम आज तपाईँको लागि राम्रो हुनेछ।
विशेष गरी तपाईँको कडा मेहनतको कारण तपाईँ सफल त अवश्य हुनुहुनेछ नै, तर पनि प्रतिस्पर्धीहरूले गर्दा केही भाँजो हाल्न सक्छन्, अलिक सचेत भएर अगाडि बढ्नुहोला। र अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको विद्या बुद्धि बढ्ने देखाउँछ भने सन्तानबाट पनि राम्रो साथ सहयोग प्राप्त हुने योग देखाउँछ। विशेष गरी तपाईँको लागि आजको दिन आर्थिकजन्य कामबाट सफलता आउन सक्छ भने वैदेशिक यात्रा अथवा लगानीहरू पनि राम्रो हुने देखाउँछ। विगतमा लगानी गरेको ठाउँबाट प्रतिफल प्राप्त गर्ने योग देखाउँछ। तथापि परिवारमा भने केही कठिनाइहरू उत्पन्न हुन सक्छन्। पढाइमा राम्रो भए पनि तपाईँलाई गलत मानिस गलत भन्नेहरू पनि केही सक्रिय हुँदाखेरि मनमा खिन्नता छाउँछ। त्यसबाट अलिक सचेत भएर अगाडि बढ्नु भने तपाईँको दिन राम्रो हुनेछ। र अन्तिम राशि रहेको छ मीन राशि। विशेष गरी चोटपटकको भय देखाउँछ मीन राशिलाई। यात्रा गर्दाखेरि बढीभन्दा बढी सचेत रहनुहोला। तपाईँले परिवारमा पनि अलिक छुच्चो बोलीको कारण केही अवजसहरू पाउन सक्नुहुन्छ, त्यसकारण संयमित हुँदै राम्रो हुनेछ। आज कम बोल्ने बढी सुन्ने बानी गर्नुहोला। यसले गर्दा तपाईँको लागि आजको दिन विशेष राम्रो हुनेछ भनेदेखि परिवारमा अलिकति झमेला हुँदाखेरि मन खिन्न हुनेछ मैले भने। र अर्को कुरा तपाईँको व्यापार व्यवसायमा भने केही सहजता आउन सक्छ। विशेष गरी जग्गा जमिनको कारोबार, त्यसै गरी चाहिँ कपडा र धातुजन्य सामानको कारोबार तपाईँको लागि विशेष राम्रो हुने देखाउँछ। यो भयो तपाईँहरूको 12वटा राशि र 12वटा राशिले के कस्तो फल लिएर आएको छ त्यसको बारेमा भने। राशिले जस्तो सुकै फल ल्याए पनि आफ्नो कर्म गर्न भने नछोड्नुहोला। तपाईँको कर्म पनि एउटा महत्त्वपूर्ण कुरा हो जीवनमा अगाडि बढ्नको लागि, जीवनमा सफलता हासिल गर्नको लागि कर्मले तपाईँलाई धेरै माथिसम्म पुर्याउनेछ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।